ल उनीहरूलाई जान दिउँ, जानु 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 जानु। हातमा यस्तो लोड बोकेर अब बसिरहनु भएको थियो होइन, त्यही भएर। आन्टी यताबाट यो चतराहरू जानु मिल्छ है? तपाईँ नि यति जानु लाग्यो? हल्का हल्का ब्रेक लगाइरहेको हुन्छ। त्यो आन्टी त्यहाँ रहेछ यार, त्यो आन्टीलाई लैदिउँ क्या। ओइमा ब्रेक कस्तो लाग्यो यार। ऊ त्यहाँ एउटा आन्टी यत्तिकै बसिरहेको रहेछ क्या, गाडी कुरिरहेको जस्तो लाग्यो। ऊ त्यहाँबाट फेरि टेम्पो पनि आइरहेछ। के छ बाजे, यतातिर शान्ति भयो?
है?
यतातिर हुलदुङ्गा त छैन नि? ठिक भइसक्यो अहिले है?
हुन पनि सक्छ, एकछिनमा एक घन्टामा के थाहा।
हो है, हुन त अब म त यता रोड, इलेक्ट्रिसिटी, अब भनौँ न सबै कुराहरूको सुविधा चाहिँ राम्रै छ है।
तपाईँ कहाँ जानु?
एटलिस्ट अहिले देश त्यस्तो अन्धकार छैन होइन। त्यही हो, अब करप्सन गर्दा गर्दै पनि हाम्रो देशमा यति डेभलपमेन्ट हुनु भनेको त धेरै नै हो जस्तो लाग्छ क्या। तर यदि यही करप्सन नभइदिएको भए र त्यो एमाउन्ट, त्यो लगानी अझै पनि फुल्ली युटिलाइज भएको भए चाहिँ हाम्रो कन्ट्री कति प्रगति गर्थ्यो होला, त्यो चाहिँ सोच्नु न। जस्ट इमेजिन that के गाइज। एउटा गीतमा नि भन्थ्यो कि हाम्रो नेताहरूको रन्डी जस्तो चाल भन्थ्यो होइन, अहिले जनताको नि अपराधी भन्दा कम छैन यार चाल यार। जनताहरू पनि के हो के हो साइको भइसक्यो जस्तो लाग्छ यार आजभोलि त नेपालमा यार। के गर्छ गर्छ यार, के हुन्छ के हुन्छ, यो देशको केही उसै छैन, टुङ्गै छैन के, के होला नहोला कसैलाई केही थाहै छैन के, को सही को गलत केही थाहा छैन, कसलाई रोज्ने कसलाई छाट्ने भन्ने कुरै थाहा छैन है। हामी यहाँबाट नयाँ सुरुवात गर्दैछौँ है, यो मन्दिर अगाडिबाट। आजको राइडमा चाहिँ हामी अब हेरौँ कता कता जान्छौँ होइन। सो अहिले चाहिँ हामी यता कङ्काली मन्दिरमा आएको छौँ है। ल कङ्काली माताले सबको रक्षा गरून्, कल्याण गरून् होइन। So let's continue our vlog from here है। Let's go साथीहरू। अहिले चाहिँ अब हामी नियरली फतेपुर एराउन्डतिर जाँदैछौँ होइन। सो यताको सिनहरू हेरिहाल्नुहोस् है। यहाँबाट हामी राइट लिन्छौँ, ठिक छ, आफ्नो आफ्नो कर्म हो, गर्नुपर्छ। तराईको रमाइलो। आमा कति दिनपछि म यो हाइवेमा आएको यार, धेरै टाइमपछि। म हाइवेमा नचलाएको कति धेरै भइसकेको थियो। अहिले चाहिँ हामी यता भारदा चोकमा छौँ है। उयो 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 के हो यार, गाडी नै बाइकै कन्ट्रोलमा छैन क्या। ल मा कसम। फाइनली हल्का अब जनजीवन सामान्य हुने अवस्थामा हो है, जनजीवन सामान्य हुने कोसिस हुँदैछ। All the way from Terai guys. ओ भाइ चेक गर हो। आमो के हो यहाँ है, रमाइलो रहेछ त अनि। कपिराइट लाग्ला यार। अगाडि बढाउँ है, अगाडि बढाउँ है। सो त्यही भएर भन्छ नि, एउटा सही मान्छे यदि आफ्नो सही बाटोमा हिँडेछ भने नि उसलाई कसैले केही रोक्न सक्दैन, उसको गल्ती हुँदैन भन्छ नि, हो त्यस्तै हो क्या। यो रुखको भित्रबाट चाहिँ अब बिजुलीको तारहरू लिएर गइरहेको छ होइन। सो जस नेचरलाई सेभ गरेर भए पनि मान्छेहरूले यस्तो यस्तो कन्स्ट्रक्सनको कामहरूमा होइन, इलेक्ट्रिसिटी जस्तो अब रिस्की प्लेसहरू, रिस्की एउटा स्ट्रक्चरमा पनि होइन नेचरलाई जोगाइरहेछ है। त्यही मानौँ न। अब खै कस्तो एक्सप्लेन गरेको नि, अलिक नराम्रो गरेको क्या हो। अब त बाइकै कुदेको जस्तै लागिरहेन कि अहिलेसम्म त 100भन्दा माथि पुगिसक्नु पर्ने हो, 80मै अड्किरहेको छ बाइक यार। मौली 1 नम्बर पुल। ओ यो कस्तो रन्केर आएको, यो के चलायो यस्तो यो। ल गाइज सिन हेरौँ न यहाँबाट, मोबाइल छैन त। ऊ यहीँ छ यार खोला यार। कति कति डल्ले बनाएको यहाँको पुल के, कति डल्ले के, हाइटै छैन यार पुलको। यो पुलमा त माथिबाट पानी बग्छ होला ओभर फ्लडिङको बेलामा। तर भने जस्तो कुदिराखेन कि, त्यही झ्याउ लगाइरह। ह्यान्डल चाहिँ बन्यो। आमामा के केले हानेर घटटटटट गरेर आयो यार हेलमेटको वरिपरि के।
खै त 100 पुग्न नि गाह्रो भयो त यार। ल गाइस, अब हामी कता कताबाट बाटो फेर्नुपर्ने हुन्छ होला है। ए साँच्चै यो बाडेको, ए बाडे रे म चाहिँ, बाजेको पेडा पसल एरियाहरू हो यो चाहिँ, असली बाजेको पेडा पसल होइन, पकिया बाजेको पेडा पसल होइन, पुरानो बाजेको पेडा पसल, यो सबै नामहरू यहाँ तपाईँहरू देख्न पाउनुहुन्छ। गाडीहरूको ताल हेरौँ न, आएको छ कस्तो यार, आफ्नो लेनमा चलाउँदै नचलाउने के। पहिला पहिला एउटा गीतमा नि भन्थ्यो कि हाम्रो नेताहरूको रन्डी जस्तो चाल भन्थ्यो होइन, अहिले जनताको नि अपराधी भन्दा कम छैन यार चाल यार। जनताहरू पनि के हो के हो साइको भइसक्यो जस्तो लाग्छ यार आजभोलि त नेपालमा यार। के गर्छ गर्छ यार, के हुन्छ के हुन्छ, यो देशको केही उसै छैन, टुङ्गै छैन के, के होला नहोला कसैलाई केही थाहै छैन के, को सही को गलत केही थाहा छैन, कसलाई रोज्ने कसलाई छाट्ने भन्ने कुरै थाहा छैन है। अचम्म छ यार। खोइ धेरै तपस्या गरेर हो क्या हो भने, आँखा चिम्म गरेर तपस्या गर्छन् अनि आँखा चिम्म गरेर सोच्छन्, आँखा चिम्म गरेर रोज्छन् सबैलाई, अनि त्यही भएर देश अहिले यस्तो खाल्टोमा गइरहेको छ है। के हो के हो, अब अस्ति भर्खरै प्रधानमन्त्री बनायो, अहिले आज बिहानै फेरि ए प्रधानमन्त्री चाहिँदैन भन्दै उभिरहेन फेरि। के हो के हो यार। सुर्नताल ठनठन गोपाल। ल साथीहरू, अब चाहिँ हामी यता कञ्चनपुर चोकमा आइपुग्न लागिसक्यौँ होइन, लगभग लगभग पुगिसक्यौँ। यहाँबाट हामी राइट जान्छौँ है। अब यहाँबाट सायद फतेपुर जाने बाटो हो जस्तो लाग्छ, उताबाट पनि जानु मिल्छ है, तर यतैबाट जाउँ न, त्यत्रो बेकार किन कभरअप गरिराख्ने है। आज चाहिँ हल्का यस्तो डाँडा काँडाहरूतिर सिनहरू बनाउन जान मन लाग्यो कि, त्यही भएर। ओहो, यो कबाडीको त बुढा हाल भयो होला त अस्ति त, जहाँ पनि टायर बालेर रहेछ है। ल कस्तो बाटो हेर्दा यस्तो राम्रो देखिरहेछ है, तर पुरै उफ्रिरहेछ, जम्प हानिरहेछ कि पुरै। मलाई फेरि हेलमेट लाउनै पर्दैन मलाई। ल हेरौँ है घरहरू, मन्दिर। आजको राइड चाहिँ हेरौँ अब हाम्रो कहाँसम्म हुन्छ। के हो के हो यार, मेरो त बाइक केही राम्रो कन्डिसनमै छैन जस्तो लाग्न थाल्यो आजभोलि त यार। त्यो चलाउन नि झ्याउ लगाइरहेको कि, बटारे अनुसारको कुदिरहेकै छैन मान्छेहरू यार, कहाँबाट निस्किन्छन् निस्किन्छन् कि फेरि यसरी सब आफ्नै मनमर्जीको मालिक छन् फेरि होइन। सही हो सही हो, ल दामी दामी दामी। ओहो यहाँ दामी मन्दिर रहेछ त्यहाँनिर है, पोखरीनिर। स्पाइडरम्यानको जादु देखाएर त्यस्तै गरेर। ए के हो यो, यहाँ चाहिँ मौसम क्या खुलेको के उज्यालो रहेछ यार। ठाउँहरू पनि के पानी परेर सफा के कस्तो ब्राइट देखिरहेको छ। आन्दोलन सान्दोलन पछि जस फेरि नयाँ जनजीवन सुरु हुन लागेको छ यतातिर चाहिँ, सब आफ्नो काममा हिँडिराख्नु भएको छ होइन। ल साथीहरू, आज चाहिँ सोमबार है, सोमबार 30 गते भदौ महिनाको। आम्मामा कति सोझो यार बाटो यहाँ चाहिँ।
तर डरै हुन्छ कि सोझो बाटो भनेर कुदाउनु पनि, कहाँनिर खाल्टो आइदिन्छ अनि अर्को आपत हुन्छ। ए तेरिका यस्तै हुन्छ कि बाइक भनेको चिज कस्तो हो भने होइन, कि केही हुँदै हुँदैन, कि एउटा सानो केही भइहाल्यो भने त्यसलाई सच्याउँदा सच्याउँदा है बाइकै कबाड भइजान्छ क्या। बाइक भनेको त्यस्तो कुरा हो कि गाइस, त्यही भएर राइड केयरफुल्ली है, टाइम टाइममा सर्भिसिङहरू गरिराखौँ होइन, खाल्टाखुल्टीमा झामझुम नहालौँ है। मलाई त भेजा भइसक्यो अस्तिबाट यार, लडेको पनि होइन पछारेको पनि होइन, तर नि केही न केही केही न केही बाइकमा है गडबडी जस्तो के कुदाउने बानी छ। यी यस्तो बटार्न खोज्दा धरी 100 पुग्न नि गाह्रो हुने के फेरि। यस्तरी त यार के मजा भयो त नि, जति कुदाउन खोजे पनि राम्रोसँग कुद्दैन। क्लच प्लेट पनि फेरेको, यो सब पछाडिको टायर अगाडिको रिम पछाडिको रिमले गरेर हो जस्तो लागिरहेको कि के हो के हो यार, बुझ्नै सकिरहेको छैन। ब्रेक लागिरहेको हो कि के हो, कहिले कहिले त्यो ब्रेकको वायरमा प्रेसर बनिदियो भने पनि, एयर प्रेसर बनिदियो भने पनि कुद्दैन के, हल्का हल्का ब्रेक लागिरहेको हुन्छ। त्यो आन्टी त्यहाँ रहेछ यार, त्यो आन्टीलाई लैदिउँ क्या। ओइमा ब्रेक कस्तो लाग्यो यार। ऊ त्यहाँ एउटा आन्टी यत्तिकै बसिरहेको रहेछ क्या, गाडी कुरिरहेको जस्तो लाग्यो। ऊ त्यहाँबाट फेरि टेम्पो पनि आइरहेछ, यहीँबाट फर्काउँ न है, सोधिदिउँ। आन्टी यताबाट यो चतराहरू जानु मिल्छ है? तपाईँ नि यति जानु लाग्यो? ए ए ए उता जाने हो? ल सोध्न पनि अप्ठ्यारो हुन्छ क्या गाइज। यस्तो भयो नि त, उतापट्टि घाम थिएन यतापट्टि शीतल थियो, ए उतापट्टि घाम थियो यतापट्टि शीतल थियो होइन, शीतलमा बसिराख्नु भयो भने चाहिँ गाडी वेटिङ गर्थ्यो। अब त्यसरी बुझ्नुपर्ने भयो कुरा। तराईमा सबभन्दा धेरै देखिने भनेको यसरी छाडा अब गाईबस्तुहरूलाई बाटोमा जुन छोडेको हुन्छ नि, छाडा चौपाया अब कि के भन्छ क्या, यो चाहिँ सबसे वर्स्ट पार्ट हो क्या होइन। चाहिने बेलामा चाहिँ प्रयोग गर्छन् होइन, अनि अरू बेलामा चाहिँ यत्तिकै छोडिदिन्छन् कि खुल्ला बाटोमा। भग्नी रे यो ठाउँको नाम। भग्नी के भइरहेछ, माछा मारेर देखाउनु क्या हो, माछा मारेर आएर रहेछन् क्या। कुन ठाउँ आइपुगे? सप्तकोशी नगरपालिका भग्नी रहेछ, भग्नी। आमो कस्तो अडेर बस्छ है, डरै हुँदैन नि त, दिमागै छैन भने जस्तो छ। अनि त्यही भएर सबभन्दा धेरै दिमाग भएको प्राणी भनेको मान्छे हो नि त, मान्छेले जोगाउनु पर्ने हुन्छ क्या हरेक कुराहरूलाई। तर खोइ त अनि जोगाएन त हाम्रो देशका जनताहरूले। त्यही हो, अझै पनि करप्टेड पोलिटिसियन्सहरूको चाहिँ जमिन जग्गा प्रोपर्टी सबलाई चाहिँ कारवाही हुनुपर्छ है। जुन चाहिँ अवैध छ नि, राष्ट्रबाट लुटिएको, राष्ट्रलाई चाहिँ अब खोक्ला खोक्ला बनाएर लुटेका सबै सम्पत्तिहरू चाहिँ back to the nature, back to the country, back to the nation हुनुपर्छ है। यहाँ त तस्करहरूले त काठ दाउरा पनि छोडेनन् के, रुख पनि छोडेनन् है, बाटो घाटो त बेच्न भ्याए होइन, सरकारी जग्गाहरूदेखि लिएर है सबैलाई हुनुपर्छ। अब यस्तो हो क्या, सबैलाई खोजतलास गर्न गयो भने सबै पर्छ, सबै परेपछि चाहिँ कसले कसलाई कारबाही गर्ने के, गाह्रो गाह्रो त्यहाँ पनि छ नि भने के। तपाईँ हामीले होइन, तपाईँ हामीले भन्छ नि ल गर्नुपर्छ, कारबाही गर्नुपर्छ, कता कता तपाईँ हामी पनि दोषी छौँ जस्तो पनि लाग्छ क्या फेरि होइन। यदि तपाईँ पनि दोषी म पनि दोषी हो भने कारबाही कसले कसलाई गर्ने होइन, न्यायालय पनि दोषी छ क्या गाइज, त्यसै होइन नि त जलाएको होइन। के तपाईँहरूलाई के लाग्छ? ल ठिक छ, त्यो भवनको दोष नहोला अरे होइन, तर त्यो भवनभित्र बसेर चाहिँ अब निर्णय गर्ने व्यक्तिहरू जुन अब कानुनका चाहिँ रखवाला भनेर भनिनुपर्ने र भन्दै आएको हामीले चाहिँ होइन, के सही न्याय पाएको छौँ त? के सबैले सही न्याय पाउनु भएको छ त त्यो अदालतबाट? त्यसै होइन के, कानुन अन्धा होता है भन्छ नि, अनि कानुनको त्यो मूर्तिमाथि चाहिँ पट्टी बाँधिदिएको हुन्छ नि होइन, त्यही हो भने जस्तो केही पनि छैन कि गाइस। आमामामा, त्यो कस्तो दामी ठाउँमा, एक्लो ठाउँमा त्यो के भवन हेर्नु न, के को भवन हो कुनि, तर कस्तो एक्लो ठाउँमा दामी के है, छुट्टै देखेको के। यहाँबाट जाने बाटो रहेछ भन्दा है, त दामी देखेको एक्लो के, इन the nature के, फुल इन the nature. के रहेछ यहाँ, इङ्ग्लिस बोर्डिङ रहेछ। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है। यो भिडियो चाहिँ अब हामी कहाँ सक्छौँ हामीलाई थाहा छैन, एटलिस्ट अब फतेपुरसम्म त पुगिन्छ नै। भिडियो हेर्दै गर्नु होला। अब खासै म अब त्यस्तो धेरै कुदाएर त भिडियो बनाउँदिनँ अहिले, बाइक कन्डिसनमा छैन होइन। बनाउँदा बनाउँदा मेरो खोल्टीको सबै दाम गइसक्यो यार, अब त बनाउँदिनँ यार। जे भए पनि अब हाम्रो कन्ट्रीमा रोड, इलेक्ट्रिसिटी, अब भनौँ न सबै कुराहरूको सुविधा चाहिँ राम्रै छ है। एटलिस्ट अहिले देश त्यस्तो अन्धकार छैन होइन। त्यही हो, अब करप्सन गर्दा गर्दै पनि हाम्रो देशमा यति डेभलपमेन्ट हुनु भनेको त धेरै नै हो जस्तो लाग्छ क्या। तर यदि यही करप्सन नभइदिएको भए र त्यो एमाउन्ट, त्यो लगानी अझै पनि फुल्ली युटिलाइज भएको भए चाहिँ हाम्रो कन्ट्री कति प्रगति गर्थ्यो होला, त्यो चाहिँ सोच्नु न। जस्ट इमेजिन that के गाइज होइन। अब ठेकेदारहरूले होइन, ल मानौँ न कुनै अब एउटा कन्ट्र्याक्ट 100 रुपियाँमा कम्प्लिट गर्नुपर्नेमा उनले 70 रुपियाँ 60 रुपियाँमा चाहिँ म गर्छु भनेर लिन्छ, त्यसमा नि फाइदा खान्छ, 30-40 रुपियाँमा चाहिँ कन्ट्र्याक्ट सक्छ भने सोच्नु त 100%मै उसले कन्ट्र्याक्ट सकेको भए कति राम्रो तरिकाले कन्ट्र्याक्ट सकिन्थ्यो होला, प्लस कति पक्का काम हुन्थ्यो होला र कति वर्षौँसम्म टिक्थ्यो होला क्या होइन। के भन्नु अब आफ्नो देशलाई आफ्नै नठान्ने, आफ्नो घरलाई आफ्नै नठान्ने मान्छेहरू छन् होइन। यहाँ आफ्नो घरमा कुचो झाडु नलगाउने मान्छेहरू कतै के भयो भने बाटो बढाउन जान्छन् होइन। आफ्नो घरमा होइन सरसफाइ गर्न चाहिँ अब लाज मान्ने, ए अल्छी मान्ने, झ्याउ मान्नेहरू होइन, देश विकास गर्छु भन्दै झाडु लाएर हिँडिरहेछन् होइन। हिँडोस्, ठिक छ, हिँडेको राम्रो, राम्रो कामलाई राम्रै भन्नुपर्ने हुन्छ, तर सुरुवात आफ्नै घरबाट पनि गर्नुपर्ने हुन्छ कि गाइस होइन। कति कुराहरू देखावटी छ, कति कुराहरू सोसियल मिडियामा मात्रै अब एडभर्टिजमेन्टको लागि, एउटा पपुलारिटीको लागि सबले गरिरहेको हुन्छ होइन। कति ठाउँमा हामी आफैले पनि गरिरहेछौँ होइन, मैले आफैले गरिरहेको होला पनि होइन। म आफूलाई पनि 100% म पुरा एकदम होइन गङ्गाजल त भन्दिनँ होइन, तर जे हो त्यो हो कि गाइज। ए मलाई त केही बाल लाग्दैन, हो भने हो, होइन भने होइन टाइपको कि म चाहिँ। कस्तो यार ह्यान्डलै साह्रो भयो जस्तो लाग्यो यार। ल साथीहरू, अब हामी चाहिँ यता फतेपुर आइपुग्यौँ है। ल फतेपुरमा तपाईँ हामी सबैजनालाई स्वागत छ। यो ठाउँबाट को को हामीलाई हेर्दै हुनुहुन्छ होइन, हो ल उनीहरूलाई जान दिउँ, जानु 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 जानु। हातमा यस्तो लोड बोकेर अब बसिरहनु भएको थियो होइन, त्यही भएर यस्तो हो कि मैले जुन कुरा क्यामेरामा देखाउँछु नि त्यो मैले जस्ट मेरो कन्टेन्टको लागि मात्रै नभएर लाइक फर इक्जाम्पल तपाईँहरूलाई पनि दिइरहेको कि त्यो कुरा तपाईँहरू पनि यस्तो गर्न सक्नुहुन्छ होइन, तपाईँहरू पनि यस्तो प्र्याक्टिस गर्न सक्नुहुन्छ भन्न खोजेको क्या। मेरो सोचाइ मेरो बुझाइ भनेको यस्तो पनि हुन्छ कि गाइस, यसरी हाल्नु चाहिँ हुँदैन है, सरी सिस्टर। तर फेरि यो बाइक चलाएको मामलामा फेरि औडी रड्डी नै छु कि फेरि। ल सबैजनालाई फतेपुर बजारबाट है, फतेपुर बजारबाट। के हो यार, डर लागिरहेको छ यार बाइक चलाउनु पनि। कहिलेकाहीँ यस्तो के बाइक कन्डिसन नहुँदाखेरि के चलाउनै डर लाग्ने के होइन। अब आफ्नो फेरि त्यो चलाउँदा चलाउँदा सोचाइ फेरि वाइल्ड जान्छ, अब सोचे अनुसारको बाइक कन्डिसन नहुँदाखेरि फेरि आउटै हुन्छ कि। ल त्रियुगा नदी है, त्रियुगा नदी ल हेरौँ कति बवाल छ यो नदी होइन। सिन हेरौँ न, उयो कस्तो राम्रो चरा यार, हेर न, छ्या उड्यो नि मा। कस्तो बवाल चरा थियो यार, हेरौँ त। हाम्रोतिर यस्तो ब्लू कलरको बर्ड एकदम पाउँछ क्या है।
के छ बाजे, यतातिर शान्ति भयो? यतातिर हुलदुङ्गा त छैन नि? ठिक भइसक्यो अहिले है?
हुन पनि सक्छ, एकछिनमा एक घन्टामा के थाहा।
हो है, हुन त अब म त यता त्यो चतारातिर जान लाग्यो, यो बाटोबाट धरानतिर निस्किनु मिल्छ नि होइन?
तपाईँ कहाँ जानु? चतारा? निस्किनु।
हजुर। देशको स्थिति यस्तै छ है, के हुन्छ कसैलाई थाहा छैन क्या।
हँ?
देशको स्थिति कहिले के हुन्छ, कतिखेर के हुन्छ केही थाहा छैन।
त्यो थाहा हुँदैन, जानु पनि केही हुँदैन।
अँ त्यही त, त्यही त। हल्का बाजेसँग गफ लडाएको कि। आमामामा, पानी त बढेर आइरहेको रहेछ त त्यहाँबाट त यार है। मौसम चाहिँ जस राम्रो छ। अङ्कलसँग गफ गरेको कुरा सुन्दा त उल्टो डर पो लागेर आयो त यार। मैले हावा कुरा गर्नु खोजिरहेको थिएँ है, साँच्चै नै हुलदुङ्गा भयो भने त फेरि औडा हुन्छ नि त फेरि। तर मौसम आज ठिक हो कि बेठिक हो यार, खोइ घाम पानी घाम पानी होला जस्तो छ। कहाँ जाऊँ नजाऊँ भयो यार म त यार।
तुमको जो खोया तो खुद को भी।